नमस्कार, फेरि पनि म प्रकाश भट्टराई यस युट्युब नेपाली व्याकरण च्यानलमा यहाँहरू समक्ष उपस्थित भइसकेको छु। हामी भाव वा अर्थ सिक्ने क्रममा थियौँ। आज भने त्यही सिक्ने क्रममा आजको कक्षामा भने हामी चौथो नम्बरको अर्थ सम्भावनार्थ सिक्दैछौँ। सम्भावना भन्ने बित्तिकै हाम्रो मनस्पटलमा, हाम्रो मस्तिष्कमा हुने र नहुने कुराको बीचको दोधारको कुरालाई बुझिन्छ र सम्भावना अर्थले पनि त्यस्तै किसिमको परिवेशको कुरा गरेको हुन्छ। सम्भावना अर्थ भन्ने बित्तिकै होला भन्ने किसिमको अर्थ आउने किसिमको हुन्छ। होला सम्भावना अर्थले विशेष गरेर ला ली, पुल्लिङ्गमा ला र स्त्रीलिङ्गमा ली जोडिएर त्यो चाहिँ सम्भावना अर्थ बनेको हुन्छ। यो लगभग स्पष्ट नै छ। यहाँबाट चाहिँ यो सम्भावना अर्थ बन्यो भन्ने कुरा अथवा यो सम्भावनार्थकमा छ भन्ने कुरा हामीले सिक्नुपर्छ। अब त्यसरी सिक्नुपर्छ भन्ने कुरा त भनियो, तर परिवर्तन गर्ने चाहिँ कसरी? हामी पुरानै तरिकाबाट जान्छौँ। मैले अगाडिका आज्ञार्थक, सामान्यार्थक र इच्छार्थक जुन प्रक्रियाबाट परिवर्तन गर्न सिकाएँ त्यही प्रक्रिया नै सिकाउँछु, किनभने हामीलाई त्यही प्रक्रिया पक्कै पनि सहज लाग्ला। यसरी नै युट्युब कक्षामा तपाईहरुले प्रशस्तै कक्षाहरू देख्नुहुन्छ। सम्पूर्ण कक्षाहरूमा आफूलाई जुन सजिलो लाग्छ हामीलाई त्यहीबाट सिक्न एकदमै सहज हुन्छ। कर्ता अनुसार परिवर्तन गर्छौँ। म, हामी, त, तिमी, ऊ, उनी र तपाईँ, उहाँ। म अब यी कुराहरूलाई भने फेरि पनि भने मैले अगाडिका कक्षामा पनि भनेको छु। आज्ञार्थकमा चाहिँ अनादर तमै, मध्यमादर तिमीमै र उच्च आदर तपाईमै राखेका थियौँ, किनभने द्वितीय पुरुषमा मात्रै हुन्थ्यो त्यो कुरा। यहाँ भने हामीहरू अनादर जे जे आउँछ अरू योदेखि बाहेक, त र तिमीले तदेखि बाहेक अनादर सबै ऊ अनुसारको क्रियापद बनाउने, मध्यम आदरमा उनी अनुसारको क्रियापद निर्माण गर्ने र उच्च आधारमा काका, मामा, माइजू के के जे जे आए पनि यो अनुसारको क्रियापदहरूको हामी निर्माण गर्छौँ। र क्रियापद कसरी निर्माण गर्छौँ त? यहाँ हुन्छ हाम्रो क्रियापद धातु हुन्छ। म छ भने धातुमा के जोड्ने त? उला, म खाउला, उला अथवा उली, म खाउला अथवा म खाउली। खाउली त्यसरी प्रयोग त गरिँदैन, तर पनि यसरी दिएको भने हुन्छ। हामी खाउला नै लेख्छौँ। आफूले आफूलाई त्यसरी प्रयोग गर्दा, पुरुषले प्रयोग गर्दा पनि म खाउला, स्त्रीले प्रयोग गर्दा पनि म खाउला नै भन्ने चलन छ। तर खाउली हुनुपर्ने स्थिति चाहिँ हुन्छ व्याकरणले, किनभने यो अप्सन पनि दिएको छ हामीलाई। हामी छ भने धातु प्लस औला, औला। यो औलाको कुरा, यो उला उलीको कुरा, यो ऊ चाहिँ मात्रामा पनि परिवर्तन हुन सक्छ भन्ने कुरा तपाईहरुले अगाडिका कक्षा हेरेर स्पष्ट भइसक्नु भएको छ पक्कै पनि। त्यस पछाडि छ त, त धातुमा लास, त खालास अथवा त खालिस, त खालास अथवा त खालिस। तिमीमा यदि तिमी छ भने धातुमा के लाग्छ त भन्दा धातुमा उला नै लाग्छ। ममा चाहिँ उला थियो भने यहाँ उला मात्रै, उली अथवा औला पनि लाग्न सक्छ बहुवचनमा। तिमीहरू जाऔला, तिमीहरू खाऔला, तिमी खाउली, तिमी खाउला, तिमीहरू खाऔला, औला हुन्छ बहुवचनको सन्दर्भमा। यसमा अनादरमा त धातुमा सिधै ला अथवा ली, ला त उ खाला अथवा उ खाली, उ खाला अथवा उ खाली। मध्यम आदरमा धातुमा लान अथवा ली।
उच्च आधारमा धातुमा नु होला, नु होला। ल, यसरी हामीले वाक्य परिवर्तन गर्न सक्छौँ। अब सन्दर्भगत हेरौँ, क्रियापदको उदाहरणगत क्रियापदहरू दिउँ। यहाँ के हुने भयो त? कुनै धातु, ल एउटा पढ धातुबाट बनाऊ, पढ, अर्को जा धातुबाट बनाऊ। के हुने भयो? मसँग छ भने म प ढ उ हुने भयो, ढुला, म पढौला। जा छ भने स्त्रीलिङ्गबाट बनाइदेऊ, म जा उली, जाउली, म अथवा यसलाई पुल्लिङ्गमै जाउला। हामी छ भने धातुमा औला, प ढौला। त छ भने धातुमा पढलास। अब यहाँ चाहिँ यो आदि, यो किनभने व्यञ्जनै वर्ण जोड्नु छ हामीले, त्यही भएर यो आदि व्यञ्जनमा त यो जोडिँदैन, त्यही भएर आदि अक्षरै भएर बस्यो। तिमी छ भने तिमी प ढौला, तिमी पढसँग प ढौला हुने भयो, तिमी पढौला। जामा तिमी जाउला अथवा तिमी जाउली। यो चाहिँ अवस्था अनुसार कुन लाग्छ भन्ने कुरा हामी थाहा भइहाल्छ। अब यो लाग्ने भयो भने पढ धातुमा के हुने भयो त? उ पढला डाइरेक्ट, उ जाली डाइरेक्ट हुने भयो। मध्यम आधारमा पढलान, जालिन, जालिन। उच्च आधारमा पढ्नु होला अथवा जानु होला। यसरी हामीले भाव अर्थमा पनि वाक्यलाई परिवर्तन गर्न, हामीले सम्भावना अर्थमा पनि भाव अर्थमा सम्भावना अर्थको यसरी हामीले स्पष्ट हुन सक्छौँ। यो उदाहरणबाट पक्कै पनि अस्पष्ट हुने ठाउँ म त्यति धेरै देख्दिनँ। यदि हजुरहरूले देख्नु भएको छ भने कमेन्ट बक्समा यो ठाउँमा चाहिँ अलिकति अस्पष्ट भयो भन्नुभयो भने म त्यसलाई पनि अझ स्पष्ट पार्ने नै छु। यसरी भयो। अब वाक्यगत उदाहरणबाट हेरौँ, हामी केही वाक्यलाई नै परिवर्तन गरेर हेरौँ। जस्तो हामीलाई परीक्षामा आयो सम्भावनार्थकमा, किनभने उदाहरण दिँदा शिक्षकहरूले कक्षामा आज पानी पर्छको धेरै दिनुहुन्छ, आज पानी पर्छ। अब तपाईँले यो वाक्यलाई यहाँ त केही पनि मिल्दैन, के राख्नु भन्ने त शङ्का त आउन सक्छ नि त मनमा। पानी पर्छ भनेपछि यो पानी पर्छ पर्छ भनेपछि पर्नुहुन्छ भनेको छ, पर्छन् भनेको छ, छैन नि त। यो त अनादर हो भन्ने कुरा डाइरेक्ट थाहा भयो नि हामीहरूलाई, यो अनुसार हुन्छ भनेर। अनादर हो भन्ने बित्तिकै अनादरमा आइहाल्ने के छ भने धातुमा पर धातुमा ला मात्रै जोड्ने हो। यसमा त आज पानी पर्ला सम्भावनार्थ। मामा घर आउनुहुन्छ, आउनु हुन्छ। ल हेर्नु, अब मामा आउने बित्तिकै यो उच्च आदर हो भन्ने त हामीलाई थाहा भयो नि त। थाहा भयो भने अब उत्तर निस्किहाल्यो हाम्रो। के हुने भयो त? मामा घर, आउ धातु भयो, आउनु धातु भयो, नु यहाँ छँदैछ, दुईटा नु लेख्नु परेन, होला जोडिदिने, हुन्छको पछाडि होला जोडिदिने, मामा घर आउनु होला। त्यसै गरी ल तिमी गृह कार्य गर्छौ, गर्छौ यस्तो आयो। तिमीको त हामीसँग छँदैछ, तिमी के त उला हुन्छ, तिमी गृह कार्य ग उला, उला उली औला हुने भयो भनेपछि यो अवस्थामा पनि औला मात्रै मिल्छ, ग रौला, किनभने उला तिमी गौला हुँदैन, तिमी गौली हुँदैन, के हुने भयो त गरौला। यो एउटा मात्रै अक्षरको धातु आयो भने चाहिँ जस्तो खा भन्दा खाउला खाउली हुन्छ, अथवा जा भन्दा जाउला जाउली हुन्छ। दुईटा अक्षरको आधा अक्षरवाला गर भनेर आ पछाडि गर भनेर यस्तो खालको आधा अक्षरवाला धातु आयो भने प्राय औला नै लाग्छ। यो कुरा पनि बुझ्नु होला। यसरी पक्कै पनि सम्भावनार्थमा पनि केही दोधार छैन होला, स्पष्ट हुनुभयो होला भन्दै आजको यस कक्षाबाट म प्रकाश भट्टराई बिदा हुनुभन्दा अगाडि म मेरो यस नेपाली व्याकरण युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।